हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यही कार्तिकको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र रामनाम सत्यको ट्रेलर सार्वजनिक भइसकेको छ। के रामनाम सत्यको ट्रेलर टिजरभन्दा बबाल छ या टिजरभन्दा कमजोर छ, यसको बारेमा आउनुहोस् हामी चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, सुनिल थापा, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या राईमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्यको फाइनली ट्रेलर सार्वजनिक भइसकेको छ। यो ट्रेलरलाई एक लाइनमा रिभ्यू गर्ने हो भने ट्रेलर निकै नै बब्बालको बनेर आएको छ। ट्रेलरको सुरुवात नै टिजरमा एक झल्को मात्र देखिएका नायक सुशील श्रेष्ठको दमदार एक्सनबाट गरिएको छ, जहाँ सुशील श्रेष्ठको लुक्स र एक्सन निकै नै बब्बालको देखिएको छ। ट्रेलरमा टिजरमा देखाइएको केही कुराहरू पनि समावेश गरिएको छ, तर यो ट्रेलरमा हामीले धेरै नयाँ कुराहरू देख्न सक्छौँ र ट्रेलरबाट हामीले फिल्म कस्तो कथावस्तुमा बनेको छ भन्ने कुराको पनि केही हदसम्म अनुमान लगाउन सकिनेछ। ट्रेलर हेर्दाखेरि जहाँसम्म यो फिल्म राजनीतिक, दुई नम्बरी धन्दादेखि लिएर क्राइम, पारिवारिक र एक्सन जनरामा फिल्म रहेको देखिन्छ। जहाँसम्म मलाई लाग्छ यो फिल्ममा हामी तीन भाइ पनि समावेश हुनेछ। भन्नुको अर्थ विराज भट्ट जेठो, सुशील श्रेष्ठ माइलो र उता आयुष सिंह ठकुरी कान्छो भाइ हुन सक्ने सम्भावना पनि देखिएको छ। फिल्मको कथावस्तु कस्तो छ, अब यी तीनजना एक्टरहरूको रिलेसन फिल्मभित्र कस्तो छ, त्यो त हामी फिल्म रिलिज भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। ट्रेलरमा टिजरमा भन्दा पनि बब्बालको एक्सन देखाइएको छ। धेरै ठाउँहरूमा एक्सनलाई निकै नै र तरिकाले देखाउने कोसिस गरिएको छ, जसको कारणले ट्रेलरलाई अझै धेरै बब्बाल बनाएको छ। र मैले टिजरमा पनि यसको बीजीएमको निकै तारिफ गरेको थिएँ र ट्रेलरमा पनि यसको बीजीएम निकै बब्बालको सुनिएको छ। र विशेष गरी विराज भट्टलाई जब जब ट्रेलरमा देखाइन्छ त्यतिखेर बज्ने बीजीएम निकै नै बब्बालको सुनिएको छ। विराज भट्टको त्यो एक्सन र बज्ने ब्याकग्राउन्ड बीजीएमले तपाईँ र मलाई पक्कै पनि साउथ इन्डियन फिल्मको सम्झना दिलाउँछ। तपाईँहरूले रामनाम सत्यको टिजरमा स्वर्गीय एक्टर सुनिल थापाको स्वरलाई याद गर्नुभएको थियो कि थिएन? त्यतिखेर सुनिल थापाको स्वर अर्कै डब गरिएको थियो भने अहिले ट्रेलरमा सुनिल थापाको स्वर लगभग त जस्तो ओरिजिनलमा थियो त्यस्तै राख्ने कोसिस गरिएको छ। जुन स्वर सुनिल थापाको ओरिजिनलै नभए तापनि केही हदसम्म मिलेको छ भन्दा फरक नपर्ला। र हामीले यो फिल्ममा विराज भट्ट र सुशील श्रेष्ठको एक्सन ब्याटल पनि देख्न पाउने भएका छौँ, जुन ट्रेलरमा पनि देखाइएको छ र यही एक्सनले पनि ट्रेलरलाई एक लेभल माथि उठाएको छ। समग्रमा भन्नुपर्दाखेरि रामनाम सत्यको ट्रेलर निकै नै बब्बालको बनेर आएको छ। यो ट्रेलरले यो फिल्मको हाइपलाई अझै एक लेभल माथि उठाउने नै छ। बक्स अफिसलाई फाड्नको निम्ति यो फिल्म चैतको 27 गतेबाट हाम्रो माझमा आउनेछ र बक्स अफिसलाई यो फिल्मले फाड्ने सम्भावना भने देखिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो सँगै प्रदर्शनमा आउन लागेको अरू तीनवटा नेपाली फिल्महरू अलरेडी नै पोस्टपोन भइसकेको छ र रामनाम सत्य फिल्म सिङ्गल रिलिज अर्थात् सोलो रिलिज हुने भएको छ। यदि फिल्म ट्रेलर टिजर जस्तै बबाल निस्किदियो भने यो फिल्मले नयाँ वर्षमा बक्स अफिसमा सुनामी ल्याउने सम्भावना देखिएको छ। अब ट्रेलर टिजर जस्तै फिल्म बब्बालको निस्किन्छ कि निस्किँदैन, बक्स अफिसमा यो फिल्मले बम्पर कलेक्सन गर्छ कि गर्दैन, त्यो त हामी चैत 27 पछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने यही चैतको 27 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रामनाम सत्यको ट्रेलर हेर्नुभएको भएन, हेर्नुभयो भने तपाईँलाई यो ट्रेलर कस्तो लाग्यो र तपाईँहरू यो फिल्म हेर्नको निम्ति कतिको एक्साइटेड हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।